मेरो उम्मेदवारी के हो भन्दाखेरि अहिले चाहिँ त हामीले दुईटा कारण छन्। एउटा कुरा के हो भने नेपालको लामो समयदेखि हामीले धेरै समयसम्म राजनीति एजेन्डाहरूमा छलफल गऱ्यौँ अनि हामीले पोलिटिक्स कस्तो बनाउने, कस्तो खालले पोलिटिक्सलाई हुर्काउने भन्ने एजेन्डामा चाहिँ हामीले छलफल गऱ्यौँ। तर त्यसको बेसमा आर्थिक एजेन्डामा हामीले छलफलै गरेनौँ अथवा मुलुकको कानुनलाई, मुलुकको संविधानलाई हामीले इकोनोमी बलियो बनाउने तर्फ कसरी छलफलमा लाने, कसरी त्यसलाई सुधार गर्ने र त्यसलाई सपोर्ट गर्ने खालको कसरी बनाउने भन्ने कुरामा त्यो अधुरै रह्यो। त्यस कारणले मलाई कस्तो लाग्छ भने अबको दिशा भनेको मुलुकको इकोनोमी सुधार्ने, अर्थतन्त्र सुधार्ने, मान्छेहरूको जीवनस्तर बढाइदिने, मान्छेहरूको पर्चेजिङ पावर बढाइदिने। त्यसको निम्ति तपाईँले दुई किसिमले, एक तल डेभलपमेन्टमा पनि हामीले त्यही किसिमले आफ्नो क्षेत्रमा, मेरो क्षेत्रमा जुन भन्नुहुन्छ त्यो क्षेत्रमा हामीले चाहिँ त त्यसरी नै हामीले गर्ने काम के के हो, त्यसमा संविधानले कानुनले कसरी सपोर्ट गर्न सक्छ भन्ने कुरालाई ध्यान दिने हो। अर्को कुरा के हो चाहिँ ओभरअल मुलुकको इकोनोमीलाई कसरी सुल्टो बनाउने, नेपाली जनताको इकोनोमीलाई कसरी राम्रो बनाउने, मान्छेको पर्चेजिङ पावर कसरी बनाउने र मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने तर्फ आर्थिक किसिमले सोच्नुपर्छ भन्ने लाग्यो। त्यसो भएको हुनाले म एउटा उद्योग व्यवसाय महासङ्घको अध्यक्ष र निजी क्षेत्रको यो इकोनोमीको बारेमा, आर्थिक क्षेत्रको बारेमा धेरै कुराहरूमा मैले छलफल बहस यसै विषयमा चलाइरहेको मान्छे। त्यस कारणले अब चाहिँ सदनमा पनि यो विषय छिराउनुपर्छ भन्ने लाग्यो। त्यसो भएको हुनाले म त्यहाँ जान खोजेको हो। मेरो एउटा प्रमुख कुरा के हो भन्नुहुन्छ भने हामीले राष्ट्रिय रूपमा भन्नुहुन्छ भने हामीले राष्ट्रिय रूपमा मुलुकको इकोनोमीलाई जहिले अप्ठ्यारोमा पर्छ त्यतिखेर त अहिले राजनीतिक पार्टीहरूले सबैले हामीले चाहिँ त इन्टेलेक्चुअलले भनेको के हो भने मुलुक इकोनोमिकली अप्ठ्यारो परेको बेलामा त्यसको टाउकोमा टेकेर विदेशी शक्तिहरू छिर्दा रहेछन्, नयाँ चिजहरू छिर्दा रहेछन्, चाहिँदा नचाहिँदा हरेक इलामेन्टहरू त्यो हामीलाई चाहिँ त हाम्रो समाजभित्र छिर्न खोज्दो रहेछ पोलिटिक्स भएर। र यसलाई रोक्नको निम्ति हामीले अर्थतन्त्रलाई नै सुधार गर्नुपर्छ, हाम्रो मान्छेहरूको, हाम्रो नेपाली जनताको जीवनस्तरलाई नै सुधार गर्नुपर्दो रहेछ। त्यसो भएको हुनाले हामीले यी विषयहरूलाई सुधार्नको निम्ति मैले चाहिँ त पहिलो कुरा त हाम्रो क्षेत्रमा के गर्ने हो त भन्दाखेरि हाम्रो क्षेत्रमा थुप्रै त्यस्ता इकोनोमीका चाहिँ त विषयवस्तुहरू हामी टुरिज्मको पर्याप्त सम्भावना छ हामीसँग। र त्यसलाई मैले पर्टिकुलरली भन्दाखेरि हामीले त्रिवेणीदेखि देवघाट धामखमको कोरिडोर निर्माण गर्ने, त्यसपछि गएर गैँडाकोटमा हामीले भृकुटी कार्यक्रम लामो समयसम्म चाहिँ त त्यो न त्यो चल्छ न त त्यो डिसमेन्टल हुन्छ, त्यस्तो अवस्थामा छ। जहाँ त्यो अब फ्याक्ट्री पनि चल्न सक्दैन किन त्यो सहरको बिचमा परिसक्यो। त्यस कारणले त्यसमा हामीले एक खालको यस्तो IT park सहितको एउटा यस्तो सिटी डेभलप गर्नु पऱ्यो जसले चाहिँ त नेपालको नमुना सिटी बनोस् र त्यो चाहिँ एउटा सिलिकन भ्याली जस्तो त्यो IT park बनोस्, त्यसलाई त्यसरी डेभलप गरेर त्यहाँबाट हामी छिर्नुपर्छ भन्ने लाग्छ। त्यसमा हाम्रो पहाड एरियाहरू पनि छ जसमा चाहिँ थुप्रै मात्रामा चाहिँ त फलफुल खेतीहरू, कागती फेली, अमृसी खेती, अदुवा खेती धेरै भइरहेको छ। त्योलाई हामीले त्यसमा व्यवसाय किसिमले कसरी जोड्ने, मान्छेलाई कसरी रोजगारमा ल्याउने त तिनलाई पर्चेजिङ पावर कसरी बढाइदिने, यी कुराहरूलाई कानुनले कसरी सपोर्ट गर्न सक्छ र त्यहाँको जनताहरूलाई निजी क्षेत्रसँग जोडेर, राज्यसँग जोडेर र त्यहीँका स्थानीय जनताहरूलाई पनि जोडेर यो तिनटै फ्याक्टरलाई हामीले एक ठाउँमा ल्याएर कसरी अगाडि लान सकिन्छ भन्ने कुरामा मैले पहिलेदेखि सोचेको हो। त्यस कारणले अब ढिलो भइसक्यो। यो नेपालको सबैभन्दा सेन्टरमा परेको चाहिँ क्षेत्र हो। नेपालको भूगोलको हिसाबले त सबैभन्दा केन्द्रमा परेको हाम्रो क्षेत्र हो। त्यस कारणले यो सबैभन्दा केन्द्रमा हो भने डेभलपमेन्टको हिसाबले पनि हामी केन्द्रमा हुनुपर्छ र एउटा नमुना हुनुपर्छ भन्ने मलाई लाग्यो। त्यस कारणले यसलाई उठाउन पर्छ भनेर म यिनै इस्युहरूलाई अहिलेको मेन त मैले इकोनोमिकल इस्युहरू र जनताको जीवनस्तर बढाइदिने नै हो। अब त्यसमा हामीले के के गर्छौँ भन्ने कुरामा हामीले एग्रिकल्चरमा के गर्छौँ, हामी पर्यटनमा के गर्छौँ, साना मझौला घरेलु उद्योगमा के गर्छौँ भन्ने कुरा विस्तृत रूपमा हामीले चाहिँ त्यो एउटा प्रेजेन्टेसन पनि तयार गरेका छौँ अथवा हाम्रो प्रतिबद्धता पत्र पनि छ। र हामीले खासमा त के हो त भन्दाखेरि यी सबैलाई एकै ठाउँ हालेर के हो त भन्दा मान्छेको जीवनस्तर बढाउने हो र सुरुमा हामीले चाहिँ एक गाउँ 10 उद्यम नै सुरु गर्ने हो। अब मैले अघि नै यहाँहरूकोसँग अलिकति भने कि संसद भनेको नीति बनाउने ठाउँ, कानुन बनाउने ठाउँ होइन, पोलिसीहरू चाहिँ त बनाउने ठाउँ हो जहाँ चाहिँ त मुलुकले एउटा दिशा लिन्छ। जस्तै तपाईँले भन्नुहोस् न, हाम्रो संविधानले के भन्यो, महिलाहरूलाई 33% आवश्यक के अरे चाहिँ अनिवार्यता भन्यो, ती जनजाति महिला दलितहरूको अनिवार्यता भन्यो। यसले तलको वर्गलाई एक खालले चाहिँ त हे अवेरनेस ल्याएर त्यसले प्रतिनिधित्वले मान्छेलाई, त्यस्तै हामीले अब इकोनोमिक किसिमले चाहिँ त संसदमा पनि चाहिँ त जाने, छलफल गर्ने, एजेन्डाहरूको बारेमा छलफल गर्ने, मुलुक कस्तो बनाउने भन्ने बारेमा छलफल गर्ने मान्छेहरूको चाहिँ त एउटा जमघट होस्, जसले चाहिँ एक खालले ल है अब मुलुकले चाहिँ त एउटा दिशा लिन्छ। एक खालका यस्ता खालका साथीहरू आए जसले अब मुलुक अब आर्थिक एजेन्डामा केन्द्रित हुने भयो, त्यसलाई पोलिसीहरूमा त्यसका हरेक कुराहरूमा चाहिँ यो विषयमा छलफल हुने खालका मान्छेहरू आए भन्ने खालको होस् भन्ने चाहन्छु म चाहिँ।
शिलापत्र।